हेर हेर हेर।
सपनामै बोल्न लाग्छ। होइन, सपनामै बोल्न लाग्छ।
अब सर त निकै नै दुखी हुनुहुन्थ्यो सुरुको अवस्थामा, बच्चाहरूको कसरी रेखदेख गर्ने हो भनेर। तपाईँ चारवटा शिशु जन्मिसकेपछि त्यो अवस्थामा तपाईँको मनमा के के खेलेको थियो, कस्तो अवस्थाबाट तपाईँ गुज्रिरहनु भएको थियो?
त्यस्तो केही सोच्नै सकेन, आफ्नै हेल्थ राम्रो थिएन अनि आफ्नै टेन्सनमा थिएँ, अरू मलाई त्यस्तो केही थिएन।
टेन्सनमा हुनुहुन्थ्यो त्यतिखेर?
हजुर, आफ्नै स्वास्थ्यमा टेन्सन थियो, मैले यताउता अरू सोच्न सकेन।
सन्तानको बारेमा सोचिन्छ,
अब सोचिन त सोच्यो, अब त्यस्तो देखे पनि नै सोच के।
सोचिन्छ।
अनि नाम पनि राखिसक्नु भएछ, बुवाबाट जानकारी पायौँ।
हजुर, नाम पनि राखियो।
छोराको नाम के राख्ने सोच बनाउनु भएको छ?
छोराको नाम त्यही सञ्जय भन्छन् नन्दहरूले, अब त्यही राख।
छोराको नाम राख्ने पालो चाहिँ आमाको हो क्या।
त्यही नन्दहरूले सञ्जय भन्नुहुन्छ, अब त्यही राखौँला।
सञ्जय।
हजुर,
कसको नामबाट राख्नुभयो सञ्जय?
त्यही तिनटै छोराछोरीको मिल्छ। हजुर, सबबाटै आउँछ सब। सदिच्छा, श्रुति, सञ्जय। हजुर, अहिले अब गएको छैनौँ, अब 2 केजी पुगेको छैनन्, अब एक दिन जानुपर्छ यताकै हस्पिटल। होइन,
चारवटा बच्चा चाहिँ भइदिया भए चाहिँ, जीवित भइदिया भए चाहिँ अब हुन्थ्यो होला केही होइन। अब दुईवटा मात्र जीवित भयो, अब दुईवटा चाहिँ बितिहाल्यो, त्यही भएर नभए हुन्छ त, नभए त हुनेवाला नै थियो।
केही हुन्थ्यो होला पछि।
अब आर्थिक रूपमा तपाईँहरूको परिवार सामान्य रूपमा अगाडि बढे पनि अहिलेको अवस्थामा बच्चाको पालन पोषण रेखदेख गर्नको लागि कसरी खर्च जुटाइरहनु भएको छ, कसरी चलिरहेको छ?
अहिले त अब त्यही सहयोगकै छ, अब यसपछि अब के हुन्छ हेरौँ। अहिले त सहयोगले गर्दाखेरि त्यही अब धेरैले पनि दिएछन् दुध पाउडरहरू, त्यहीले गरिरहेछौँ। अब यसपछि के हुन्छ।
अब के गरी बच्चा हुर्काउने हो, अब के गरी स्याहार सुसार गर्ने हो भन्ने त्यो चिन्ताले त तपाईँलाई पिरोलेन?
नै नै त्यस्तो केही लागेन, अब जस्तो भगवान्ले दिए उस्तै हुन्छ सोचेँ, अनि त्यस्तो केही सोचेन।
अनि तपाईँलाई थाहा थियो कि थिएन तपाईँ हस्पिटलको बेडमा भइरहँदा तपाईँहरूको बारेमा देश विदेशमा जानकारी थियो, धेरैले खुसी व्यक्त गर्नुभएको थियो, बधाई दिनुभएको थियो, तपाईँ समक्ष त्यो कुरा पुगेको थियो कि थिएन त्यति बेला?
मलाई 4 दिनसम्म त पुगेको थिएन, त्यसपछि के हो अर्को वार्डमा पठाएको।
त्यही पोस्ट अप नै हो,
पोस्टमा त त्यस्तो थाहा भएन मलाई, यहाँहरूले भेट्नै पाउनु भएन राम्रोसँग त।
पिएनसी वार्डमा आइसकेपछि चाहिँ।
हजुर
तपाईँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद।
चम्ल्या शिशुको आमा भनेर हिजोको दिनमा तपाईँहरूलाई सहानुभूति धेरैले गर्नुभयो, धेरैले सहयोग गर्नुभयो, आर्थिक रूपमा मात्र नभएर धेरै मानसिक रूपमा तपाईँहरूले सहयोग गर्नुभयो। आज 1 महिना 12 दिन भयो तपाईँसँग प्रत्यक्ष भेटेर कुरा गर्ने अवसर मिलेको छ। कस्तो छ तपाईँको अवस्था, बच्चाहरूको अवस्था
ठिकै छ, मेरो अवस्था पनि ठिकै छ, बच्चाको पनि ठिकै छ।
के छ? 1 महिना 12 दिनको अवधिमा आउँदा धेरै समस्या झेल्नुभयो, अहिले आउँदा कतिको खुसी हुनुहुन्छ अथवा मनमा जे जस्तो भए पनि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब ठिकै छ, पहिलाको हेऱ्यो भने अब राम्रै छ। हजुर, राम्रै।
राम्रै भइरहेछ। अब सङ्घर्षमय जीवन त सङ्घर्षमय नै हो होइन। सन्तानको लागि दुःख पाउनु नै पर्छ। अब भोलि आफू बुढेसकालमा चाहिँ सहारा बन्छन् कि भनेर हो। दुई बच्चाहरू चाहिँ भयो, अब दुई बच्चाहरू चाहिँ गयो, अब त्यसमा चाहिँ दुःखी लागिरहेका छौँ, दुःख लागिरहेको छ। अब यस्तै हो,
हुन त आफ्नो सन्तान आफूबाट बिदा हुँदा कसको मन दुख्दैन र? चम्ल्या शिशु जन्माउँछु भनेर तपाईँले सोच्नु भएको थियो अथवा त्यस्तो भइसक्दा कस्तो भयो नि तपाईँलाई?
अब त्यस्तो त कहाँ सोच्नु र,
त्यस्तो सोचेको थिएन।
त्यस्तो सोचेको थिएन, अब बाध्यता भयो अब।
प्रसव वेदना निकै नै भयो होला तपाईँलाई, अथवा सामान्य बच्चा जन्मिनुभन्दा पनि चम्ल्या शिशु जन्मिँदाको त्यो क्षण निहाल्दा निकै नै कष्टकर समय झेल्नु भएको थियो तपाईँले?
हजुर, अब गाह्रो त एउटा बच्चाभन्दा त अब चारवटा बच्चा गाह्रो त हुने भयो। अब भए पनि अब जे जस्तो भयो। अब
अप्ठ्यारो त अप्ठ्यारै भयो नि, भनौँ न अप्ठ्यारो भयो।
अप्ठ्यारो त अब अप्ठ्यारै भयो।
तपाईँले डक्टरबाट जानकारी पाउनुभयो चम्लिया शिशु जन्माएको अथवा डक्टरले के भन्नुभयो? तपाईँ त्यो बेला कस्तो अवस्थामा हुनुहुन्थ्यो?
3 महिनामै थाहा भएको 4 बच्चा छ भनेर त।
अपरेसन गर्दाखेरिको अवस्था भन न।
अपरेसन गर्दाको अवस्था के भन्नु?
अपरेसन गर्दाखेरि तिमी बेहोसमा थियौ कि होसमा थियौ कि कस्तो थियो?
नै थिएन, होसमै थिएँ, त्यस्तो थिएन। अब गाह्रो त गाह्रो थियो, रोएको सुने, पुरै रोएको सुने, त्यस्तो गाह्रो थिएन।
बच्चा रोएको सुनेको थियो कि सुनेनौ?
अब हल्का खोकीले गर्दा गाह्रो थियो, त्यही ड्याङ्गो अगाडि ड्याङ्गो भएको कारणले, तर खासै गाह्रो भएन। अपरेसन भइसकेपछि चाहिँ त्यो गाह्रो भएको थियो, खोकीले गर्दा बोल्न सकेन।
अनि के के भने गाउँलेहरूले तपाईँलाई थाहा पाए? घरकाले कहिले थाहा पाए?
भन्नाले
गाउँमा आइसकेपछि के के भन्नुभयो? को को भेट्न आउनुभयो?
गाउँमा आफ्नै परिवारहरू भेट्न आउनुभयो। अब राम्रो छ बाँचिस् भन्नुभयो। र दुईवटा बच्चाको अब विचार गर्नु, अब जे जस्तो भए पनि राम्रै छ भन्नुभयो।
अनि अहिले कस्तो छ दुईटा बच्चाको अवस्था तपाईँबाट जानकारी?
अहिले दुईवटा बच्चाको अवस्था ठिक छ, राम्रो छ, खेल्छन् खान्छन्, रोएको छन्, राम्रो छ, दुईवटा त राम्रो छ।
काठमाडौँमा तपाईँहरू सँगै हुँदा धेरैले सहयोग गर्नुभएको थियो, तपाईँलाई पनि धेरैले भेट्नुभयो अथवा भेट्ने अवसर पाउनुभयो कि भएन?
हजुर, धेरैले भेट्यो।
के के भन्नुभयो नि भेटेर?
ल बधाई छ भन्नुभयो, अब राम्रो छ, यताउता आफ्नो ख्याल गर्नु, अनि जे जस्तो भए पनि अब राम्रो छ भन्नुभयो। सबैले धेरैले सहयोग गर्नुभयो।
के के भन्नुभयो? कहाँ कहाँबाट सहयोग आएको थियो तपाईँहरूलाई केही याद छ?
अमेरिकाबाट अनि त्यस्तै त्यही काठमाडौँकै मान्छे बढी त्यताबाट आउनुभएको थियो।
बर्दिया बाँकीबाट, बाँकी कहाँ धरानबाट पनि आएको थियो।
हजुर, अनि त्यो मलाई त धेरै जस्तो काठमाडौँकै मान्छेले उ गर्नुभयो। एकजना मात्र अमेरिकाबाट उनको दिदीबहिनी आउनुभएको थियो दिन।
अमेरिकाबाट अब उहाँलाई थाहा भएन, अब हामीले चाहिँ प्रायः चाहिँ अब बाहिरबाट पनि आयो भनौँ न, अमेरिकाबाट पनि आयो, जापानबाट पनि आयो, सहयोग त आयो, राम्रै आयो सहयोग।
अनि स्थानीय सरकारबाट तपाईँहरूले पनि केही अपेक्षा गर्नुभएको थियो कि थिएन? त्यति बेला केही सम्भव भएको थियो?
त्यो अपेक्षा चाहिँ हामीले राखेका थियौँ होइन। अब त्यो चारवटा शिशु नै राम्रै स्वस्थ भइदियो भने हामी केही पहल गर्थ्यौँ, हाम्रो सोच। अब अहिले त अब दुइटा छैन होइन, अब दुइटाको लागि खासै पहल पनि गरिरहेको छैन भनौँ, त्यत्तिकै छ, त्यस्तो खासै पहल गर्न उचित पनि लागेन भनौँ। चारवटा बच्चा भइदियो अब जसरी पनि गर्नुहुन्थ्यो, अब दुइटामा भइहाल्यो भनेर चुप बसेको हो।
अब आमा बन्नु पीडा त छँदैछ, अब चारवटा शिशुको आमा बन्दा खुसी लाग्दो रहेछ कि कस्तो लाग्दो रहेछ नि त्यो बेला तपाईँलाई?
अब खुसी नै लाग्यो भनौँ, खुसी लाग्यो।
खुसी लाग्यो, दुःखी त हुनु भएन?
हजुर
अनि डक्टरहरूले पनि बधाई दिनुभयो होला तपाईँलाई त?
हजुर, डक्टरहरूले त
के के भन्नुभयो?
बधाई छ भन्नुभयो। अनि तपाईँले यस्तो गर्नुभयो, यताउता नेपालमा नाम गर्नुभयो, 4 बच्चा पाउनुभयो यताउता भन्नुहुन्थ्यो सिस्टरहरूले पनि।
तपाईँलाई थाहा छ कि थाहा छैन चारवटा बच्चा एकैचोटि जन्मिँदा एकदमै बिरलै हुने घटना हो, लाखौँमा एकजनालाई मात्रै हुने घटना हो भनेर यो कुरा थाहा थियो?
नै मलाई थाहा थिएन त्यो, पछि थाहा भयो मलाई। पहिला त डक्टरहरूलाई सोध्थेँ म, यहाँ 4वटा बच्चा पाउनु भने नै पाएछन् भन्नुभयो, तर पछि चाहिँ नेपालमा मै चाहिँ भएर रहेछ त्यो। पहिला चाहिँ हजुर
केएमसीको चाहिँ पहिलो रेकर्ड रहेछ अब यो प्राकृतिक रूपमा चाहिँ।
केएमसीले पहिलो रेकर्ड भनेपछि केएमसीबाट तपाईँहरूलाई भोलिको दिनमा पनि केही स्वास्थ्य परीक्षण गर्दाखेरि त्यस्तो केही सहुलियतहरू हुने सम्भावना देख्नुभयो कि भएन?
नै त्यस्तो त केही छैन, त्यस्तो के होला, त्यस्तो केही भन्नुभयो
अब त्यस्तो चारवटा बच्चा भइदियो भए
अब बच्चाले अहिलेसम्म पनि आमाको दुध पर्याप्त छ?
छैन, आमाको दुध पर्याप्त छैन,
नै मेरो छैन अहिले, त्यही पाउडर दुधले मात्र।
पाउडर दुधै खुवाइरहेको थियो, ल्याक्टो।
अनि कस्तो कस्तो देखाउँछन् नि बच्चाहरूले आफ्नो सङ्केतहरू, रुने, हाँस्ने, खेल्ने गर्छन् कि गर्दैनन्?
हजुर पुरै गर्छन्। हजुर, खेल्ने, रुने, खाने सबै गर्छ।
कुनै त्यस्तो समस्या त परेको छैन दुईवटा बच्चामा
नै नै छैन, दुइटामा त अहिले त छैन, यसपछि के हुन्छ।
स्वास्थ्य परीक्षणको लागि? अनि गाउँ समाजमा तपाईँलाई कसरी हेर्छन् नि चम्लिया शिशुको आमा भनेर पुरा तपाईँलाई हिजोको दिनमा धेरैले चिन्ने मौका पनि पाए। गाउँमा आउँदा कस्तो थियो तपाईँको त्यो क्षण तपाईँको त्यो पल?
ए सबैले राम्रो छ भन्नुभयो। अनि 4 बच्चा पाएँ, अब राम्रो छ, बचेर आउनुभयो यताउता भन्नुहुन्छ, राम्रै छ।
बधाईहरू, शुभकामनाका सन्देशहरू धेरैले दिनुभयो, गिफ्टहरू पनि दिनुभयो होला?
हजुर हजुर। गिफ्ट पनि आए, अब कपडाहरू, बच्चाको कपडाहरू यताउता पैसा आए।
के के आए?
हजुर।
प्रदेशबाट कोही प्रतिनिधि पात्र आएन प्रदेश सरकारबाट?
नै नै त्यस्तो त यताबाट आएको छैन।
अब तपाईँलाई हिजोको दिनमा धेरैले सहयोग गर्नुभयो, ती सहयोगी मनहरूलाई अझ पनि सहयोग गर्ने चाहने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ आमाले?
हजुर, अब धेरै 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 सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दाखेरि अब हामी काठमाडौँमा त्यस्तो बस्न यताउता सफल भयौँ, नत्र आफ्नो आर्थिक स्थितिले त हुन्थेन। अझै पनि सहयोग गर्नुहोला, अब त्यही भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। ठिक छ, अब जे छ जस्तो छ ठिक छ। सहयोगी मनहरूले अझै पनि धन्यवाद। उहाँहरूले चाहिँ गर्दा चाहिँ यो अवस्थामा पुग्यो हामीहरू। आमा पनि बाँच्न सफल भयो होइन, खुसीको कुरा नै हो यो। अब त्यति नै हो, त्यस्तो अरू खासै केही छैन।
धेरै धेरै धन्यवाद तपाईँहरूको समय।